ओइ, किन मास्क नलगाएर बसेको? थाहा छैन कोरोना भाइरस देशभर लागेको छ भनेर?
थाहा त छ नि, तर के गर्ने, अप्रेलको 29 तारिकको दुनियाँ खतम हुँदैछ रे, मास्क लाएर के नै गर्नु छ र?
आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित गराउने भनेको त आफै मास्क नलगाएर बसेको छ।
मास्क किन्न मेडिकल भरि गएको त हो नि, नमिलेपछि के गर्ने त? कोरोना भाइरसबाट बाँचे पनि एक दिन मर्नु त परिहाल्छ, हो कि होइन भन त?
हेर है, यस्तै चाल हो भने कोरोना भाइरस लाग्न बेर छैन।
एउटा जाबो मास्कलाई 200-300 रुपियाँ भन्छ, के लाउनु मास्क, लाइ नसक्नु छ।
देशमा के भइरहेको छ केही थाहा छैन।
हेर दिदी, कोरोना भाइरसले भन्दा हल्लै हल्लाले देश माइसेला जस्तो छ, मलाई किन भन्नुहुन्छ, अरूलाई भन्नुहोस् न।
अरूलाई नसुधारे पनि आफू सुध्रिने कोसिस गर। कति सम्झाउने, सम्झेर लाग्ने भए पो।
मलाई नसम्झाउ दिदी, यो हाम्रो देशमा अहिले भइरहेको छ नि, यो पापको कारणले भएको। धर्म गर्ने मान्छे त कोही पनि छैन अहिलेको जमानामा।
अबबाट मास्क नलगाएको देखे भने घरमा आउन दिन्न, बुझ्यौ?
घरमा नआएर वनतिर जाने त।
कोरोना भाइरसले विश्वमा महामारीको रूप लिइसकेछ। यो फटाले मास्क नलगाएर हिँडे त घरभित्र मात्र होइन के मिनाजी, यसलाई देश निकाला नै गर्नुपर्छ।
दिदीले त हेपेथे हेपेथे भएन भनेर यो पाठक चोरले पनि हेप्न थाल्यो।
ओइ, के सोचिरहेको?
के होइन, आखिर यो कोरोना भाइरस भनेको के चिज रहेछ, कसरी उत्पादन हुन्छ?
कोरोना भाइरस भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग हो। त्यसैले पटक पटक साबुन पानीले हात धुनुपर्छ, भिडभाड हुने ठाउँमा जानु हुँदैन, कसैसँग हात मिलाउनु हुँदैन, मुखमा मास्क लगाएर मात्र राख्नुपर्छ। यो कुरा चाहिँ भाइले राम्रोसँग बुझ है।
तपाईँले भनेको कुरा चाहिँ एकदम सही हो है दाइ, तर आजभोलि जसलाई सम्झाए पनि नसकिँदो रहेछ। सबैजना म जान्ने मै बुझ्ने भन्छन्, कसलाई सम्झाउने कसलाई बुझाउने, नसकिँदो रहेछ दाइ।